ब्राह्मण जाति। बहुजातीय नेपाली समाजको एक प्रमुख जातिका रूपमा ब्राह्मण जातिको उपस्थिति नेपाली सरहदको पूर्वदेखि पश्चिमसम्म नै पाइने गर्दछ। 2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 12.2% उपस्थिति यस जातिको रहेको पाइन्छ र क्षेत्रीहरूपछि सबैभन्दा बढी जनसङ्ख्या रहेको जातिका रूपमा यस जातिले आफ्नो बलियो जनसाङ्ख्यिकीय उपस्थिति दर्शाएको पाइन्छ। जाति व्यवस्थामा सबैभन्दा माथिल्लो मानिने र विद्वान, सभ्य र शिष्ट जातिका रूपमा समेत चिनिने यो जाति मूलत वेदाध्ययन, पठन पाठन, अध्ययन अध्यापनको कर्मक्षेत्रमा प्रवृत्त रहने र हिन्दू धर्मावलम्बी जातिका रूपमा परिचित छ।
ब्रह्म जानाति ब्राह्मण। ब्रह्म भनेको वेद हो, ब्रह्म भनेको परब्रह्म परमात्मा हो। त्यसलाई ज्ञान गर्नु अब त्यो ब्राह्मण हुन्छ, त्यसलाई जान्नेवाला। त्यही भएर जन्मनाथ जायते शूद्र संस्कार दिव्य उच्यते वेद पाठात् भयो विप्रह ब्रह्म जानाति ब्राह्मण भनेर बताइएको छ।
अनेक गोत्र र थरधारी ब्राह्मणहरूको जरो पहिल्याउने हो भने यिनीहरू सारस्वत, कान्यकुब्ज, गौड, मैथिल र उत्कल गरी 5 भागमा विभक्त देखिन्छन्। ब्राह्मण जातिको उपस्थिति स्याङ्जा जिल्लाको सबैभन्दा पुरानो नगरपालिका मध्येको एक पुतलीबजार नगरपालिकामा भने सबैभन्दा ठूलो जातिका रूपमा रहेको पाइन्छ। अहिलेसम्मको सबैभन्दा पछिल्लो अर्थात् 2068 सालको जनगणनाले देखाएअनुसार पुतलीबजार नगरपालिकाको कुल 30,704 जनसङ्ख्याभित्र ब्राह्मणहरूको सङ्ख्या 9,570 देखिन्छ र यो कुल जनसङ्ख्याको करिब 19% हुन आउँछ। मन्दिरमा जाने, पूजाआजा गर्ने, धार्मिक ग्रन्थहरूको अध्ययन गर्ने, विभिन्न धार्मिक पूजा उत्सवहरू सम्पन्न गर्ने यस जातिका प्रमुख धार्मिक कृत्यहरू मानिन्छन्।
पढ्नु, पढाउनु, दान लिनु, दान दिनु, यज्ञ गर्नु, यज्ञ गराउनु चाहिँ यी ब्राह्मणका कर्महरू हुन्।
यस जातिले मनाउने विशेष चाडहरूमा नागपञ्चमी, जनै पूर्णिमा, तीज, सोह्र श्राद्ध, दसैँ, तिहार, एकादशी, पूर्णिमा, सङ्क्रान्ति आदि हुन्। हिन्दू विधिविधान र जातीय संस्कार अनुसार नै यहाँका ब्राह्मणहरूले यी चाडहरूलाई मनाउने गरेको पाइन्छ। नाग पूजा, कुल पूजा, जनै पूजा, सत्यनारायण पूजा, स्वस्थानी पूजा, बरपिपल पूजा, गाई पूजा, विभिन्न शक्तिपीठहरूमा विभिन्न प्राणीहरूको बलि दिई गरिने पूजा, विभिन्न देवी देवताको पूजामा हिन्दू पूजा पद्धतिलाई यहाँका ब्राह्मणहरूले अनुसरण गरेर संलग्न रहेको पाइन्छ।
यस नगरपालिका क्षेत्रका ब्राह्मणहरूले गर्भाधानदेखि मृत्युसम्मका संस्कारजन्य 16 कर्महरूलाई नियमपूर्वक सम्पन्न गर्ने गरेको पाइन्छ। यहाँका ब्राह्मणहरूले कीर्तन, भजन, आरती, सिलोक लगायत भक्तिपरक गीत गाउँछन्। कतिपयले खेली र चुड्का गीतका माध्यमबाट आफूभित्रका प्रेम भाव आदान प्रदान गर्दछन्। यिनका अतिरिक्त रामायण, महाभारत, कृष्ण चरित्र, स्वस्थानी लगायतका गाथाहरू खैजरी, मुजुरा लगायतका बाजा समेत बजाउँदै प्रस्तुत गर्दछन्। यस जातिले बेला बखत बालन नाच, खेली नाच जस्ता नाचहरू पनि प्रस्तुत गर्दछन्।
बाह्रै महिना बाह्रै काल नयाँ अन्न पाउँछ, बाह्रै महिना बाह्रै काल नयाँ अन्न पाउँछ, नयाँ अन्न सोही अन्न गणेशलाई, सोही अन्न गणेश परसाद लाउँछ। अमरापुरीमा गणेश राम, अमरापुरीमा गणेश राम, अमरापुरीमा गणेश राम, अमरापुरीमा।
भजन कीर्तनप्रति आधुनिक पुस्ताले चासो राख्न छाडेपछि र यो पुरानो पुस्तामा मात्र सीमित हुन पुगेपछि ब्राह्मण संस्कृतिको यो अमूल्य पाटो हाल लोपोन्मुख अवस्थामा पुगेको पाइन्छ। साथै अन्य 16 संस्कारहरूप्रति पनि मानिसहरूको रुचि घट्दै गई यिनीहरूको अभ्यासमा पनि कमी आउन लागेको पाइन्छ। त्यसैगरी यस जातिका महिलाहरूले गाउँदै आएको मागल गीत, रत्यौली जस्ता गीतहरू पनि संरक्षणको पर्खाइमा रहेको पाइन्छ। नेपालका चार वर्णमध्येको अर्को प्रमुख वर्ण क्षेत्रीय हो। क्षेत्री संस्कृत शब्द क्षत्रियको अपभ्रंश हो।
क्षेत्री शब्द चाहिँ क्षेत्रबाट क्षेत्री शब्द बनेको। क्षेत्रीहरू चाहिँ नि यो खस समुदायको हो। खस कस कसाइटबाट खस बनेको हो र खस एउटा समुदाय हो। यो भित्र ब्राह्मण, क्षेत्री, वैश्य, ब्राह्मण, क्षेत्री चाहिने तपाईँ दशनामी दलितहरू पर्छन् भन्ने हो।
2224 कालदेखि नै नेपालको शासन र प्रशासनिक क्षेत्रमा आफ्नो सहभागिता जनाउँदै आएको यो जातिले नेपालको एकीकरण तथा आधुनिक नेपालको निर्माणमा समेत अतुल्य योगदान दिएको पाइन्छ। बहुजातीय नेपाली समाजको जनजातीय संरचनालाई हेर्दा 2068 सालको जनगणना अनुसार नेपालको सबैभन्दा ठुलो जातिका रूपमा स्थापित क्षेत्री जातिको उपस्थिति स्याङ्जा जिल्लाको पुरानो नगरपालिका मध्येको एक पुतलीबजार नगरपालिकामा भने ब्राह्मण पछिको दोस्रो ठुलो जातिका रूपमा रहेको पाइन्छ। अहिलेसम्मको सबैभन्दा पछिल्लो जनगणनाले देखाएअनुसार पुतलीबजार नगरपालिकाको कुल 30,704 जनसङ्ख्याभित्र क्षेत्रीयहरूको सङ्ख्या 5,035 देखिन्छ र यो कुल जनसङ्ख्याको लगभग 16.39% हुन आउँछ। सुरुमा प्रकृति पूजाका समर्थक रहेका यहाँका क्षेत्रीयहरू पनि अन्य क्षेत्रका क्षेत्रीयहरूले जस्तै नागपूजा, कुलपूजा, जनै पूजा, सत्यनारायण पूजा, स्वस्थानी पूजा, बरपिपल पूजा, गाई पूजा, विभिन्न शक्तिपीठहरूमा विभिन्न प्राणीहरूको बलि दिई गरिने पूजा, विभिन्न देवी देवताको पूजामा हिन्दू पूजा पद्धतिलाई अनुसरण गरेर संलग्न रहेको पाइन्छ। मस्टो पूजा क्षेत्रीयहरूको मौलिक पूजा संस्कृति हो। त्यसैगरी सिमे पूजा, भूमे पूजा पनि यस जातिका अन्य पूजाहरू हुन्। त्यसैगरी खाँडो जगाउने संस्कृति पनि यस क्षेत्रका क्षेत्रीयहरूको मौलिक संस्कृति हो।
बिहामा सिन्दुर राखेपछि जगाउने खाँडो। सिन्दुर राखेर दुला होइन, देउरी दुलै देउरे भएपछि त्यहाँबाट बल्ल खाँडो जगाउने।
हाल यो संस्कृति लोप नै भइसकेको अवस्था छ। अन्य संस्कृति क्षेत्री र ब्राह्मणको एउटै रहेको पाइन्छ।
बल्लै भेट भयो हुन्न भेट भनेको हुन्न भेट भने, ए बल्लै भेट भयो हुन्न भेट भनेको हुन्न भेट भने।